हामीले 12औं पुस्तकालय दिवसको अवसर पारेर जुन यो नेपाल सरकारको राष्ट्रिय कार्यक्रम अन्तर्गत हामीले उक्त दिवसलाई चाहिँ उक्त दिवस अवसर पारेर हामीले आज हाम्रो 18औं वार्षिक साधारण सभा पनि हामीले सम्पन्न गर्न गइरहेका छौँ। हाम्रो निमन्त्रणलाई स्वीकार गरेर पाल्नुहुने सम्पूर्ण प्रमुख अतिथि लगायत हाम्रा सदस्य एवं पुस्तकालय परिवारलाई म ज्ञानोदय पुस्तकालय तथा म उपाध्यक्ष लालबहादुर राणाको तर्फबाट हार्दिक स्वागत गर्न चाहन्छु। धन्यवाद, हार्दिक स्वागत गर्न चाहन्छु। र हामीले आज 18औं वार्षिक साधारण सभा मनाउँदै गर्दा हामीले पुस्तकालयको हितको निम्ति हामीले काम गर्दै गर्दा हामी यहाँहरू यो पुस्तकालयसँग सम्बन्धित सम्पूर्ण सरकारवाला पक्षहरू जो हुनुहुन्छ, हाम्रा सहयोगी, हाम्रा चाहिँ सल्लाह सुझाव दिने, मार्गदर्शन दिनुहुने विभिन्न महानुभावहरूलाई हामी हाम्रो पुस्तकालय विकासका निम्ति यहाँहरूको सहयोग र सधैँ निरन्तर सहयोगको अपेक्षा पनि राख्न चाहन्छु। र आज पुस्तकालयले आज आफ्नो पुस्तकालय दिवस, यो पुस्तकालय दिवस मनाउँदै गर्दा हामीले जुन हामीलाई माया गर्नुहुने, हामीलाई सद्भाव जनाउनुहुने हाम्रा तमाम हाम्रा चाहिँ शुभेच्छुक, हाम्रा आदरणीय व्यक्तित्वहरूको जुन सद्भावले आज यहाँसम्म आइपुगेका छौँ। हामीले यहाँको सहयोगले विभिन्न विभिन्न हामीले चाहिँ कार्यक्रमहरू सम्पन्न गरिरहेका छौँ र यहाँहरूको निरन्तर सहयोगको पनि हामी अपेक्षा राख्दछौँ। र पुस्तकालय यहाँसम्म आइपुग्दा यहाँहरूको अतुलनीय सहयोग पनि रहेको हुँदा यहाँहरूले गर्नु उल्लेखनीय भूमिका जुन निर्वाह गर्नुभयो, यहाँहरूलाई म पुस्तकालयको तर्फबाट विशेष धन्यवाद पनि दिन चाहन्छु र यहाँहरूको निरन्तर सहयोगको अपेक्षा पनि राख्न चाहन्छु। र पुस्तकालयले हामीले आज सचिव र कोषाध्यक्षको प्रतिवेदन पनि आज सार्वजनिक हुँदैछ। हामीले विभिन्न चाहिँ कार्यक्रमहरू पनि चाहिँ आगामी वर्षका कार्यक्रमहरू पनि आज हामी सार्वजनिक गर्दैछौँ। हामीले पुस्तकालयको दिगो विकासको निम्ति पुस्तकालय हामी सबैको हो, यसमा चाहिँ हामी सबैको दायित्व हुनुपर्छ भन्ने अभिभावना सबैले बोकिदिनुहुनेछ भन्ने हामी अपेक्षा राख्न चाहन्छौँ। र हामीले आगामी वार्षिक कार्यक्रम अन्तर्गत जुन हामीले वार्षिक कार्ययोजना बनाएका छौँ, वार्षिक कार्ययोजना अन्तर्गत हामीले चाहिँ सुविधा सम्पन्न चाहिँ पुस्तकालय, सुविधा सम्पन्न चाहिँ ई लाइब्रेरी लगायतका हाम्रो सचिवले जुन हाम्रो चाहिँ वार्षिक कार्यक्रम पनि प्रस्तुत गर्नुहुन्छ, यो कार्यक्रम उक्त कार्यक्रम सम्पन्न गर्नका निम्ति हामीले सुविधा सम्पन्न लाइब्रेरी भवन पनि हामीले चाहिँ निर्माण गर्ने जुन हामीले अपेक्षा राखेका छौँ। उक्त हाम्रा जुन योजनाहरू सम्पन्न गर्नका निम्ति र लाइब्रेरी हाम्रो हो, यहाँ हाम्रो चाहिँ सहभागिता हुनुपर्छ। यहाँ हामी सबैको चाहिँ हाम्रो चाहिँ है हामीले यो पुस्तकालयलाई हामी सबैले सहयोग गर्नुपर्छ भन्ने सद्भावना राखिदिनका निम्ति म सबैलाई अनुरोध गर्दै र अन्त्यमा म पुस्तकालयको र मेरो व्यक्तिगत तर्फबाट यहाँहरू सबैलाई हार्दिक स्वागत गर्दै म आफ्नो दुई शब्द यहाँ अन्त्य गर्छु। हर धन्यवाद। जय पुस्तक, जय नमस्कार।